दर्शकवृन्द नमस्कार। यो फिक्कल गुप्ती नयाँबजार सडक खण्डको ढोडे क्षेत्र हो र यहाँ चाहिँ भीषण पहिरो गएको छ गएरातिको अविरल वर्षा सँगसँगै। र अहिले तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यस्तो प्रकारको चाहिँ पहिरो लगभग सडकको चौडातर्फको 70-80% भागै गएको छ र यो देखिरहेको क्षेत्रको यो तल्लो साइड पनि जाने सम्भावना छ र अब चाहिँ बाटो पूर्ण रूपमा अवरोध जस्तो भएको छ। र अब नयाँ बजारबाट फिक्कलसम्मको र यो वार्ड नम्बर 9 को यता पान्दम साइड पुछारको वार्ड नम्बर 1 को साइडदेखि लिएर नयाँ बजार क्षेत्रको सम्बन्धमा यो यातायात सम्पर्कमा चाहिँ अलिकति विच्छेद जस्तो अवस्था सृजना भएको छ। हेर्नुहोस्, यो भीषण र उँधो तलसम्म चाहिँ पहिरो गएको अवस्था रहेको छ र यस्तो यो विकराल अवस्था यहाँ सृजना भएको छ। र अहिले सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई, वार्ड नम्बर 9 का वडा सदस्य विमल साङपाङ लगायत जनप्रतिनिधिहरू, फिक्कल प्रहरी चौकीका इन्चार्ज हाम्रो जीवन सुवेदी सर, सशस्त्र प्रहरीका प्रहरी नायब निरीक्षक सर लगायतका खरेल सर लगायतका सरहरू र स्थानीयवासी सरकारवाला उपस्थित भएर अब के गर्न सकिन्छ भन्ने बारेमा अध्ययन हुने क्रम रहेको छ। र अब यो बाटो तत्काललाई चाहिँ अवरोध नै भएको छ र यो प्रदेश सरकारले कालोपत्री गरेको सडक हो। अब बाटोलाई कसरी सुचारू गर्ने भन्ने सन्दर्भमा मेयर रणबहादुर राईले वैकल्पिक बाटो पनि खोज्न सकिन्छ कि भनेर अवलोकन गर्नुभयो, तर त्यो सम्भव होला जस्तो देखिएको छैन। अवस्था यस्तो छ। नमस्कार, नमस्कार। हजुर, नमस्कार।
नमस्कार, नमस्ते। यता त अलिक डेन्जरै रहेछ नि सर। तपाईँलाई कल गरेको उठाउनु भने यता हुनुहुँदैन।
ए हामी बाइक, म बाइक, मैले नै बाइक कुदेर है। हजुर, ए हजुर, ए हजुर,
दावाको होइन गोठ टेङ्गै भेटाएर धन्न वस्तु ती छ तलतिर छ नि, हेर्नु न यता सोध्दा मैले सोचेको थिएँ घरमै भेट्छ भनेको थिएँ कि यो यताबाट गएर मात्रै पल्लोबाट चाहिँ त्यो उत्तिस भएकोबाट चाहिँ झरेको थियो भने तपाईँको घर ठ्याक्कै नि
ए अँ वस्तुलाई हजुर, ए हजुर, अँ भेट्ने रहेछ नि, ठ्याक्कै त भेट्ने रहेछ। अनि वस्तु पनि थियो त्यहाँ?
त्यहाँ छ नि हौ गाईहरू छ नि, अस्ति नै निकाल्नु पर्यो।
ए हजुर हजुर।
यताबाट लिउँ न, यता यहाँबाट लिउँ न, यता गएको है। यता हाम्रो दावाको वस्तु अलिकति बाँच्यो धन्न।
म त झापातिर नाच्दै थिएँ, यहाँ पहिरो लड्यो भने।
ए।
ऊ माथि। र अब तत्काललाई चाहिँ बाटो सञ्चालन नगर्न अथवा गाडीहरू नचलाउन आग्रह गरिएको छ, किनभने यो एकदमै जोखिम छ। र अहिलेलाई चाहिँ यो बाटोलाई अलिकति भल काटेर यो तल्लो भागलाई जोगाउन सकिन्छ कि भनेर अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी, सूर्योदय नगरपालिकाका टिम, स्थानीयवासी, सरोकारवाला सबै जुटिरहेको अवस्था रहेको छ।
आदरणीय दर्शकवृन्द, अहिले यो फिक्कल गुप्ती नयाँबजार सडक खण्डको यो ढोडे खण्डमा यो पहिरो गएर यस्तो विशाल पहिरो गएको अवस्था रहेको छ। र यहाँ अहिले चाहिँ अर्को हामीले वैकल्पिक बाटो पनि यहाँ तलबाट हेऱ्यौँ, माथि चिउरीपट्टि निस्किने तलतिर तल्लो दुई करिब यहाँबाट 1 किलोमिटर मुनितिरबाट, तर त्यो त्यति सम्भव देखिएन।
र अहिले यहाँनिर यसरी भल काट्न सकिन्छ कि भनेर र यो क्षेत्रमा चाहिँ पानी रोकियो भने यो अहिले रहिरहेको बाँकी क्षेत्र जोगाउन सकिन्छ कि भन्ने प्रयास छ।
र तत्काललाई यो पहिरो जान रोक्नको लागि अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी, आदरणीय सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राईज्यू, वडा सदस्य विमल राई, हाम्रो दिपेश सर लगायत सबै टिमहरू, स्थानीयवासीहरू मिलेर यहाँनिर चाहिँ यो अलिकति भललाई कटाइयो भने थोरै जोखिम कम हुन्छ कि यो पहिरो तत्काल रोकिन्छ कि भन्ने जस्तो को लागि यो भल कटाउनको लागि थोरै यहाँनिर चाहिँ खन्ने काम गरिरहनु भएको छ।
तर तपाईँ देख्दै हुनुहुन्छ त्यहाँनिर पुरै चर्किसकेको अवस्था रहेको छ र पानी अविरल परिरह्यो भने यो क्षेत्र जोगाउन चाहिँ मुस्किलै पर्ने जस्तो देखिन्छ। त्यो सडकको बाँकी क्षेत्र, बाँकी भाग, तैपनि अब उच्च सावधानी अपनाउँ, त्यहाँभन्दा उँधो हुनेहरूले अझ सावधानी अपनाउनु पर्छ र गाडीहरू जबरजस्ती नचलाउनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ है त।
र हामी यस बेला तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायतको टिम, फिक्कल प्रहरी चौकीका हाम्रो चाहिँ इन्चार्ज सर पनि हुनुहुन्छ, लगायतको टिमहरू पनि यहाँनिर हामीले देखिरहेको अवस्था रहेको छ। र उहाँहरू लगायत यहाँनिर चाहिँ अहिले यो बाटो खुलाउन त नभनौँ, यो पहिरो तत्काल रोक्न सकिन्छ कि भन्ने हो, किनभने यहाँ तलतिर तपाईँले देख्न सक्नुहुन्छ यो तल्लो भागमा चाहिँ निकै यसरी पहिरो गएको जाने क्रम एकदमै लागिरहनु भएको अवस्था रहेको छ।
र अहिले चाहिँ यसलाई जुन चाहिँ यहाँनिर अलिकति छेकेर भनौँ न, बाटोलाई थोरै भल काट्न सकिन्छ कि भन्ने उद्देश्यका साथ यो छेक्ने काम पनि भइरहेको छ।
र यो साङपाङ टोल भन्ने क्षेत्र रहेको छ। यहाँनिर साङपाङ टोल सूर्योदय नगरपालिका 9 1 नम्बर गोलाइ साङपाङ मार्ग, यही 1 नम्बर गोलाइमा चाहिँ यसरी यो पहिरो गएको है त।
बाटो एकदम सबैभन्दा त्यसो त होइन कि के होस्, अब आफ्नो बाटो बिग्रियो गयो, यसो भयो भने राम्रो होस् भनेर उयोहरू थियो, अब आज बिग्रियो, के गर्नु त अब, होइन र? बनाउँदै बनाउँदै बिग्रियो नि त हजुर।